है, मेरो नाम कुणाल तामाङ र म यहाँ एउटा पीडित परिवारबाट बोलिरहेको छु है। र आज हाम्रो यहाँ मिस्टर तामाङको जति पनि अब मिस्टर प्रधानको साथीहरू बाहिर बसेर होइन, यत्रो अब बाहिर भनिसकेपछि यहाँ होइन, त्यहाँदेखि पनि अब हाम्रो यो सियोक गोदामधुरालाई चाहिँ अब माया गरेर है, यस्तो मेहनत गरेर हामीलाई चाहिँ त्यति साह्रो माया गरेर अब त्यति टाढोबाट हामीलाई होइन यस्तो सहयोग गरिरहेको रहेछ। त्यसमा अब धेरै खुसी लाग्यो र हाम्रो सियोकको यहाँ प्रधान गाउँको मेरो मामाहरूलाई पनि है म धन्यवाद दिन्छु होइन। अब हामीले चाहिँ अब यो सोचेको थिएनौँ यस्तो हुन्छ भनेर। यस्तो हुँदाखेरि हामीलाई जति पनि माया गर्नेहरू चाहिँ मलाई साह्रै नै मन पर्यो है। अन्त मेरो यहाँ जति पनि गाउँघरमा भएको छिमेकी मामा माइजू जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, उनीहरूले पनि हामीलाई यहाँनिर सहयोग गरिरहेको छ। यस्तो मजाले खटेर होइन, बिहान बेलुका के कसो हो, घरको आफ्नो काम छोडी छोडी आएर हामीलाई हेल्प गरेको छ। त्यसमा म माया लागिरहेको छ उनीहरूलाई पनि कि हामी अब यस्तो हुँदाखेरि उनीहरूले साथ छोडेन। र जति पनि हामीलाई सहयोग दिने संस्थाहरू जो पनि हुनुहुन्छ होइन, उनीहरूको चाहिँ एकदमै म आभारी रहेछु है। अब हामीलाई चाहिँ अब यति साह्रो हेल्प भयो कि मैले देख्नुमा चाहिँ हामीलाई जस्तो चाहिँ अब गरेन होला अरूलाई जस्तो लाग्यो कि मलाई साह्रै खुसी लाग्यो यसमा चाहिँ। अब एकपल्ट फेरि पनि मलाई चाहिँ अलिक अब म गर्छु भन्ने चाहिँ मलाई लाग्यो कि, नत्र भने मैले अब एउटा केही नलगी जाँदाखेरि चाहिँ मलाई यति साह्रो रुनु मन लागेको थियो, यति साह्रो कि अब म के चाहिँ गरौँ अब भन्दाखेरि यत्रोजनाको मलाई सपोर्ट रहेछ, माया रहेछ। त्यसले गर्दाखेरि चाहिँ फेरि एकपल्ट चाहिँ म बाँच्छु, म जिउँछु, गर्छु भन्ने चाहिँ होप भयो होइन। र जति पनि मलाई माया गर्नुभएको हाम्रो गाउँलाई, हाम्रो पीडित परिवारलाई, उनीहरूलाई चाहिँ मेरो हृदयबाट नै धन्यवाद दिन्छु म। यति नै भन्दै मेरो शब्द यहीँ राख्छु।
हजुर, नमस्ते सबैजनालाई। म चाहिँ सिलगढीबाट आएको थिएँ, माइती गाउँ, मेरो दाजुभाइहरूकोमा हो। अन्त त्यहाँदेखि चाहिँ हाम्रो चाहिँ घरहरू सबै पहिरोले लगेर गयो। हाम्रो सरसामानहरू केही पनि बाँचेन हो। हामीहरू नभएको भए चाहिँ मेरो दाजुभाइहरू कोही पनि बाँच्थेन। हाम्रो गाडी घोडाहरू सबै बगेर लग्यो। अन्त हामी पनि अहिले घर जानु सकेको छैन, गाडीहरू सबै बगेर लगेर। त्यही हामीलाई पनि अलिक सहायता गरिदिनुहोस्, हामी गाडी लगेर चाहिँ घरसम्म जानु सकौँ। त्यति भन्दै म उयो गर्दछु।